संघीय संसदको सदस्य एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संविधान संशोधनको लागि आफ्नो पार्टीको तर्फबाट 9 बुँदे सुझाव पेश गरेका छन्। सार्वजनिक गरिएको प्रस्तावमा साम्पाङले देशको शासन व्यवस्था र समावेशिताको विषयमा आमूल परिवर्तनको माग गरेका छन्। सांसद राईले जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति रहने व्यवस्था हुनुपर्ने मुख्य प्रस्ताव अघि सारेका छन्। कार्यकारी प्रमुखले सरकार गठन गर्दा संसद बाहिरको आफ्नो पायकका दक्ष व्यक्तिहरूलाई लिएर मन्त्री परिषद गठन गर्न सक्ने प्रस्ताव गरिएको छ। तर यसरी मन्त्री परिषद चयन गर्दा सबै जाति, समुदाय र लिङ्गको प्रतिनिधित्व हुने गरी पूर्ण समावेशी चरित्रको हुनुपर्ने शर्त राखिएको छ। व्यवस्थापिकाको भूमिकाको सम्बन्धमा साम्पाङले संसदको काम कानून निर्माण गर्ने र सरकारको काम कारवाहीको अनुगमन तथा मूल्याङ्कन गर्नेमा मात्र सीमित हुनुपर्ने उल्लेख गरेका छन्। यसैगरी राईले राज्यको प्रणालीलाई पूर्ण समावेशी बनाउनु पर्नेमा विशेष जोड दिएका छन्। राजनैतिक पदहरूमा मात्र नभई नेपाली सेना, नेपाल प्रहरी र सम्पूर्ण कर्मचारी संयन्त्रमा सबै जात जाति र नागरिकहरूको समान सहभागिता सुनिश्चित गर्नुपर्ने उनको प्रस्ताव छ।